आज चाहिँ हल्का उग्रेको छ है। अब चाहिँ मेरो बिहानको ड्युटी सुरु भयो है। यो झार जङ्गलहरू गोड्दै गोड्दै लगेको छु। आज पनि अब के हुन्छ दिउँसोको मेरो काम हेर्नुपर्छ हो। अब चाहिँ मेरो बिहानको ड्युटी सुरु भयो। गाई दुहुनु गएको, हल्का फुल्का दुध आउँछ सिरी गाईको हो। अन्त अब गाई दुईभरि घाँसमा जानुपर्छ फेरि, बिहानको ड्युटी त्यति हो है। फ्यापुलो सेवा सेवानी खामरी म टाँसी डिलो मेजर जो लाक्पा छाइजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँहरूले फेरि साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु। अहिले चाहिँ अर्को च्यानल नानीले मोबाइल लगिरहेछ, त्यसले गर्दा चाहिँ कोसेलीलाई नै भिडियो लाउँदैछु। कोसेलीमा कुहिरो लागेर धुम्मा भएर है पानी आउनु आँट्यो, अन्त छिटो छिटो गरेर घाँस लिएर आउनु पर्ने छ होइन। झरी नै सुरु हुन्छ कि क्या हो बिहानीको सिरसिरे ताजामा, झरी नै सुरु हुन्छ कि क्या हो बिहानीको सिरसिरे ताजामा, त्यही ठुलो पानी आउँछ कि क्या हो यो बर्खा माझमा, त्यही ठुलो पानी आउँछ कि क्या हो यो बर्खा माझमा। फेरि लाग्यौँ उकालो सिँढी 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 है। दिदीले भारी पुर्याएको छ, के छिटो दिदी, के छिटो भारी पुर्यायो, बिहानै आउनुभयो क्या, तगडा छ हँ। दिदीले भारी पुर्याइसकेको छ, म भर्खर छु।
भारी पुर्यायो, के गर्नु, यस्तै छ बस्तीमा, गर्नै पर्यो दुःख सुख।
6 बजी गर्नै पर्छ है, गजबको भारी बोक्नु भएछ।
अन्त त दुःख नगरी सुख पाउँदैन।
ल हुँदैन, लागे म पनि उकालो त्यसो भए। ल 9 महिना बस्छौँ हामी नै सबै आमाको कोखमा, 9 महिना बस्छौँ हामी नै सबै आमाको कोखमा, दिदीले भारी पुर्याएछ अब बिहानी पखमा, दिदीले भारी पुर्याएछ अब बिहानी पखमा। पानी आउनु आँट्यो, म छिट्टो गरेर जानुपर्छ घाँस काटेर है। पानी आउनु आँट्यो, अब यतैतिर यही काट्ने है, यही काट्ने। अहिले त अब घाँस त पलायो, तर अलिकति अब यो जरकटे चाहिँ अब जरकटे मात्रै हुनु भने चाहिँ राम्रो हुन्थ्यो है। सिरो पनि मिसिएको छ, अब लानै पऱ्यो है घाँसको दुःखमा हो। पानी आउने बेला भयो, फेरि हिजोको जस्तो दर्के, हिजो मलाई यहीँ दर्केले कुटेको थियो है। अब चाहिँ म फेरि सुरु गरेको घाँस काट्नु है। सुरु गरियो, घाँस पनि सुरु गरियो है। चोइकाले हात काट्छ कि जस्तो छ। सङ्घर्ष गरी बिताउनै पर्छ जीवनको दुःखलाई, सङ्घर्ष गरी बिताउनै पर्छ जीवनको दुःखलाई। जे जस्तो भए पनि सुनिदेऊ न साथी यी मेरो तुक्कालाई, जे जस्तो भए पनि सुनिदेऊ न साथी यी मेरो तुक्कालाई।
मेरो भारी पनि पुग्यो, अब चाहिँ लिएर जाने हो है। मिल्दैन के हौ। ए म चाहिँ अब ओह्रालै जान्छु, अनि उँभोबाट ढुङ्गा ल्याउँ भन्ने विचार गरेको थियो, फुटाउनु पनि सक्दैन अरे है। अन्त धेरै माथि पऱ्यो, त्योभन्दा चाहिँ उँधो ओह्रालोबाटै सजिलो हुन्छ अरे। गाडीलाई उकालो ल्याउनु सजिलो हुन्छ अरे नि, सहज हुन्छ अरे होइन। त्यसले गर्दा चाहिँ यहाँ तलतिरै खोजखाज पारेर ढुङ्गा फुटाएर ल्याउने है। एक दिन कसैलाई लोड गर्नु चाहिँ भन्छु होइन, दुई तिनजनालाई। अनि अहिले चाहिँ म जाँदै गरेको, उँभो नजाने, उँभो साह्रो उयो हुन्छ अरे होइन, गाडीलाई असर पर्छ अरे। अनि अब घरमा बसेको बेला ढुङ्गा त ल्याउनै पऱ्यो होइन। रात पनि पऱ्यो, म एकछिन गाउँ कान्छाकोतिर साइलाकोतिर घुमेर आएँ, वान स्टेप वे भिलेजबाट घुमघाम गरेर गफसप गरेर आएको। अनि पानी पनि ठुलो आउनु आँट्यो आज, फेरि पानी त्यस्तै आउने रहेछ, ठुलो आउने रहेछ, गाडाङ गुडुङ गर्नु थाल्यो है। आज राति पनि भयङ्कर ठुलो पानी आउने रहेछ है, कालो बादल छ है, असारको माझ भयो होइन। कन्या दाजु पनि आउँदैछ, कन्या दाइ के बोक्यो छातामा?
आउनु भएको छ ए बोतल बोतल हौ, दाजुले दुध लान्छ अरे नि त।
किन बोतल? ए अहिले कहाँबाट आएको?
म ऊ माथि।
ए डुले, ल पानी आउनु आँट्यो। र अब हाम्रो कामहरू आजको कामको रुम ठामठिम भयो र तपाईँहरू पनि एकदमै खानासाना खानुलाई, खाना पकाउनुलाई जमर्को गर्दै होला है, खाना खानुलाई पनि है। खाएर सबै सुतौँ। गुड नाइट सबैजनालाई।